हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन्सहरू। यी सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 कार्तिक 21 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्, जुन फर्स्ट पेपर प्रिपरेसनको लागि अर्थात् फर्स्ट पेपर एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। यदि तपाईहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने पनि प्री टेस्ट एक्जामिनेसनको लागि यो भिडियो महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। पहिलो प्रश्न, प्रश्न नम्बर 1, बालोन डी’ ओर अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन्? रोड्री, स्पेन तथा म्यानचेस्टर सिटीका मिडफिल्डर। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 2, सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 कार्तिक 11 गते। मुलुकका तीनवटा सरकारी अस्पताल कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा क्यान्सरको उपचार सेवा निशुल्क गर्ने निर्णय गरिएको हो। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने। प्रश्न नम्बर 3, सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? बंगलादेश। बंगलादेशले 2-1 को गोल अन्तरमा घरेलु टोली नेपाललाई हराएको हो। बंगलादेशले लगातार दोस्रो पटक फाइनलमा नेपाललाई हराउँदै उपाधि रक्षा गरेको छ। सन् 2022मा दशरथ रंगशालामै भएको उपाधि भिडन्तमा नेपाल बंगलादेशसँग 3-1 ले हारेको थियो। खेल सञ्चालन सन् 2024 अक्टोबर 17 देखि 30। आयोजक राष्ट्र नेपाल, सहभागी राष्ट्र 7 अफगानिस्तान बाहेक। र हालसम्मका साफ महिला च्याम्पियनसिप विजेता लिस्ट यस प्रकार रहेको छ, जसलाई तपाईले डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 4, पितृको सम्झनामा पितरा पर्व मनाउने जाति कुन हो? माझी। प्रत्येक वर्ष विजयादशमीको भोलिपल्ट, भाइटिकाको भोलिपल्ट यो पर्व मनाउने गरिन्छ। एक वर्षमा परिवारका कसैको मृत्यु भएमा त्यस वर्षको दशैं र भाइटिकाको भोलिपल्ट यो पर्व मनाइने गरेको छ। वर्षभरिमा जसको घरका आफन्तको निधन भएको छ त्यही घरबाट पितरा निकालिन्छ। मरेका आफन्तका नाममा एक पटक पितरा निकालेपछि वर्षौं पछि श्राद्ध गर्नु पर्दैन। प्रश्न नम्बर 5, शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? भाषाविद मुकुन्द शरण उपाध्याय। पुरस्कार राशि रु 55,555। प्रश्न नम्बर 6, भारतमा हालै सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को अध्यक्षमा को चयन भएको छ? भारत, सन् 2024 नोभेम्बरमा। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 7, कुमारी हिमाल भनी कुन हिमाललाई चिनिन्छ? माछापुच्छ्रे हिमाललाई कुमारी हिमाल भनेर चिनिन्छ। अब हेरौँ कुन हिमाललाई के उपनामले चिनिन्छ। सगरमाथा 15औं चुली तेस्रो ध्रुव भनेर चिनिन्छ। मनास्लुलाई किलर माउन्टेन भनेर चिनिन्छ। आमादब्लबलाई लेडिज पिक भनेर पनि चिनिन्छ। कञ्चनजङ्घालाई नेपाल हिमाल भनेर चिनिन्छ भने धौलागिरीलाई सेतो हिमाल भनेर चिनिन्छ। गौरीशङ्करलाई पाथिभरा हिमाल भनेर चिनिन्छ। प्रश्न नम्बर 8, नेपालको कुन राजनैतिक घटनालाई अप्रिल क्रान्तिका नामले चिनिन्छ? 2062-63 सालको जनआन्दोलनलाई अप्रिल क्रान्तिका नामले चिनिन्छ। प्रश्न नम्बर 9, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। प्रश्न नम्बर 10, थाई एयर एसियाले ब्याङ्कक भैरहवा ब्याङ्कक उडान कहिलेबाट सुरु गरेको हो? विक्रम सम्वत 2081 कार्तिक 18। सुरुमा परीक्षण उडानका रूपमा चालक दलका सदस्य सहित थाई एसियाको एयरबस A320 कार्तिक 18मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। प्रश्न नम्बर 11, 2 लाख रुपियाँ राशिको विमल कृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रकाश थामसुहाङ, निबन्ध संग्रह शब्दथुम। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 12, सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? विक्रम सम्वत 2081 कार्तिक 13 गते। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला।
यस्तै गरी प्रश्न नम्बर 13, हाल साक्षरताको आधारमा सर्वाधिक साक्षरता भएको जिल्ला कुन हो? काठमाडौँ, 89.23% साक्षरता दर रहेको छ। साक्षरताको आधारमा पहिलो 10 स्थानमा रहेका जिल्लाहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ काठमाडौँ 89.23%, दोस्रोमा ललितपुर 88.08, यस्तै गरी तेस्रोमा भक्तपुर, चौथोमा कास्की, पाँचौं चितवन, छैटौं पाल्पा, सातौं इलाम, आठौं झापा, नौौं सुर्खेत र दशौं नवलपरासी पूर्व रहेका छन्। प्रश्न नम्बर 14, राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि कुन हो? सन् 2016 देखि सन् 2025 सम्म रहेको छ। प्रश्न नम्बर 15, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? कर्णाली प्रदेशबाट। यसैगरी प्रश्न नम्बर 16, संयुक्त राष्ट्र संघीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो? सन् 2020 डिसेम्बर 2 मा। बाहुबली झरनाको नामले चिनिने तीनधारे झरना कहाँ पर्दछ? रोसी गाउँपालिका, काभ्रे पलाञ्चोक। प्रश्न नम्बर 18, बिस्केट जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हुन्? भक्तपुरमा नाचिने नाच हुन्। प्रश्न नम्बर 19, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 मा। प्रश्न नम्बर 20, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 साउन 1 गतेदेखि। प्रश्न नम्बर 21, आयुर्वेद कुन वेदको उपवेद हो? अर्थवेद। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसा पूर्व 3000 देखि 50,000 वर्ष अघि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानव शरीर, मन, आत्मालाई स्वस्थ र सन्तुलन राख्न जोड दिन्छ। प्रश्न नम्बर 22, नेपाल पंक्षी संरक्षण संघले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा एप रहेको छ। संघले छिमेकी चरा एप मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको छ। सो एप मार्फत चराको संख्या, जिल्ला अनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको छ। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिने। एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरिपरि बगैँचा, वन, जंगल वा कुनै स्थानमा चराको विवरण एप मार्फत संघलाई सूचना दिन सक्नेछ। एपमा भएका चरामध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्ने। चराको फोटोसँगै नम्बर पनि राखिएको छ। चरा चिन्न नसकेमा वा एपमा राखिएका 100 चरा मध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमा नै सहयोग माग्न सकिनेछ। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि नै लागू हुँदै आएको छ। प्रश्न नम्बर 23, सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। प्रश्न नम्बर 25, हिउँदे याममा पहिलो पटक माउन्ट K2 को सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हुन्? नेपाली टोली, सन् 2021 जनवरी 16 मा। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 25, नेपाल सरकारले संचार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रमसम्म 2077 माघ 2 गते। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो युजफुल रहनेछ। यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.